अब हामी किन ग्रेड गर्छौँ कफीलाई? खास किन ग्रेड गर्ने? स्पेसलिटी बनाउनुको लागि, कफी पास गराउनुको लागि हो कि किन ग्रेड गर्ने?
क्वालिटी एसुरेन्सको लागि।
हो, क्वालिटी एसुरेन्सको लागि। त्यो क्वालिटी एसुरेन्स गर्ने महत्त्वपूर्ण पक्ष किन खास गरी ग्रेड गरिन्छ भने यदि ग्रेड नगरिँदो हो भने के हुन्थ्यो? जस्तो स्पेसलिटी कफी बन्ने स्पेसलिटी बन्दैन थियो, किसानले प्रिमियम पैसा पाउँदैन थिए। त्यस कारणले गर्दाखेरि हामीले ग्रेड गर्नुको चाहिँ धेरै महत्त्व छ, ग्रेडिङको चाहिँ धेरै महत्त्व छ। र अर्को कुरा खास गरी हामीले चाहिँ त्यसमा डिफेक्ट काउन्ट गर्नको लागि त्यसको बिन्सको साइज, अघि मैले भन्न बिर्सेँ, त्यो साइज सिप छ हामीसँग, यहाँ सिप ल्याएको छैन, ठिक छ। अनि त्यसलाई हामी बिन्सलाई साइजमा पनि हेर्छौँ। हामी उत्पादकहरूले एउटा कुरा बुझ्नुपर्छ है, हामी जहिले पनि बिन्सको साइज नाप्दाखेरि त्यो पर यति एमएमको भन्छौँ, अरू सिडहरू एमएमको हेरिन्छ, तर यहाँ चाहिँ स्क्रिन साइजकोमा चाहिँ हेरिन्छ है। बिन्सको त्यसको साइज हेर्दा कत्रो त्यो चाक्लो चाहिँ नि कति एमएम ठुलो कति एमएम चौडा भएको भन्ने हिसाबमा हेरिन्न कि एउटा सर्टेन प्वाल हुन्छ, त्यो प्वाल चाहिँ जस्तो सर्टेन एउटा एमएमलाई चाहिँ 64ले डिभाइड गरेर त्यो एउटा निकालेको त्यसको वैज्ञानिक आधार छ, त्यो प्वालबाट चाहिँ 18 साइज 16 साइज भन्छौँ। र अर्को कुरा यहाँ महत्त्वपूर्ण कुरा के छ भने साइज गर्दाखेरि मानिलिनुहोस् हामी अराबिका कफी उत्पादक हौँ नेपालमा, अब कसै कुनै विदेशीले कुनै बायरले चाहिँ तिम्रो स्क्रिन साइज कति छ कफीको भनेर हामीलाई सोध्यो भने अब हामीले 17 भनेर भनिदियौँ भने यहाँनिर गडबड हुन्छ है, यो कुरा ख्याल गरौँ। किनभने अराबिका कफी चाहिँ जहिले पनि इभन नम्बर, जोर नम्बरमा मात्रै हेरिन्छ, या त 14 हुन्छ या त 16 हुन्छ या त 18 हुन्छ या त 20 हुन्छ या त 12 हुन्छ, 13 हुँदैन, 13 भनिँदैन। यो 13 भनेर चाहिँ फेरि स्पेसलिटी are grader भन्ने छ, त्यो चाहिँ रोबस्टा 13 भनेर तपाईँले भन्नुभयो भने उसले के बुझ्ने भयो कपरले भनेदेखि यो चाहिँ रोबस्टा कफीको कुरा रहेछ भन्ने कुरा बुझ्ने भयो। त्यस कारणले गर्दाखेरि जहिले पनि अराबिकालाई इभन नम्बरमा हेरिन्छ। सामान्यतया पिबेरीहरू जुन छन् त्यो चाहिँ 10देखि 12 स्क्रिन साइजको हुन्छ भने अरू जुन हाम्रो राम्रो यहाँ ग्रिन बिन्सहरू हामीले जुन भनिरहेका छौँ त्यो 16 र 18 साइजको हुन्छ। 17को अफकोर्स हुन्छ, किनभने 16 र 17मा त 18 नै के अरे भन्छ, 16 र 18मा त 17 नै पर्छ, तर भन्दाखेरि चाहिँ हामीले या त 16 भनिन्छ या 18 भनिन्छ अथवा 16देखि 18सम्म भनेर भनिन्छ। यो कुरा हामीले ख्याल गर्नु पऱ्यो।
सर, यो एउटा सानो कुरा।
हजुर भन्नुहोस्।
यो जुन विभिन्न चाहिँ साइज भन्ने कुरो भयो, 17 18 भन्छ नि, त्यसको चाहिँ खास युनिट के हो, हामीले कसरी बुझ्ने त्यसलाई?
हो, Screen size.
अनि त्यसको के युनिट
त्यसो भनेको चाहिँ त्यसलाई चाहिँ जुन इन्च छ नि, पर इन्चलाई चाहिँ 64ले डिभाइड गर्छ कि, डिभाइड गरेर जुन होल बनेको हुन्छ त्यो होलबाट छिर्ने चाहिँ छिरेर तल्लोमा बस्यो भने माथिल्लोको साइज हामीले लिइन्छ।
त्यसलाई हामीले मिलिमिटर भनेर बुझ्नु भएन?
होइन, मिलिमिटर होइन, त्यसलाई स्क्रिन साइजै हो, त्यसको युनिटै स्क्रिन साइज हो है, युनिट नै स्क्रिन साइज हो।
युनिट नै स्क्रिन साइज।
त्यसलाई कफीको तिम्रो
तर त्यसको सर्टेन साइज छ यहाँले भने जस्तै डिभाइडेड बाई 64।
64 गरेको छ, तर अब त्यो 64 गर्दाखेरि त्यो वैज्ञानिक हरेकमा फर्मुला लाउँदै जानुपर्ने भयो। त्यसले गर्दाखेरि हामीले कसैले सोध्यो भने तिम्रो कफीको साइज बिन साइज के हो भन्यो भने हामीले के भन्नु पऱ्यो, स्क्रिन साइज भन्नु पऱ्यो कि उसले सोधेकै स्क्रिन साइज, अथवा साइज नभनिकन स्क्रिन साइज मात्रै लेखिदिए पनि हुन्छ।
60 स्क्रिन साइज हो।
कुनैमा एससिआर मात्रै लेखेको हुन्छ, कुनै रिक्विजिसन कुनै फर्ममा चाहिँ एससिआर मात्रै लेखेको हुन्छ, त्यो एससिआर भनेको के हो भने स्क्रिन साइज मागेको हो उसले भन्ने कुरा बुझ्नु पऱ्यो है।